तपाईँले यो के गर्नुभयो कि? मैले त चरणदासलाई उसको सम्मानको लागि राज्यमा बोलाएको थिएँ, तर तपाईँले त उसलाई एउटा जनावरलाई जसरी घिसारेर ल्याउनु भयो।
सरकार, चरणदासले हजुरको आज्ञाको अपमान गर्यो, त्यसैले मैले यसलाई बाँधेर ल्याउने आदेश दिएँ।
कसको आदेश चल्छ, मेरो कि मन्त्रीको?
माफ पाउँ सरकार, भर्खरै नयाँ नयाँ मन्त्री भएको छु।
त्यसो भए एउटा कुरा सुन र कहिले पनि नबिर्सिनु, यो राज्यमा मेरो आदेश बिना एउटा पात धरी हल्लिँदैन, बुझ्यौ? उसको डोर खोल्दे। दासी,
ज्यू महारानी सरकार।
खाना ले।
हस् महारानी सरकार।
चरणदास आऊ बस, आऊ बस, आऊ बस चरणदास बस, खाऊ, यो सब तिम्रो लागि हो।
मेरो निम्ति?
के भयो, किन नखाएको?
माफ गर्नुहोस् मन्त्रीज्यू, महारानी सरकार माफ गर्नुहोस्।
के बिख हालेको छ भनेर शङ्का लागेको हो? पहिला म खाऊ।
होइन होइन महारानी सरकार, त्यस्तो केही होइन।
के कुरो के हो चरणदास?
महारानी सरकार, म यो खाना
के रानीको दरबारमा खाना खानु तिम्रो नियम विपरीतको कुरो हो?
महारानी सरकार, चरणदासले सुनको थालमा नखाने बाचा गरे।
आफ्नो बाचालाई बिर्स र मेरो आदेश सम्झेर खाना खाऊ। खान्छस् कि खाँदैनस्?
म त्यसो गर्न सक्दिनँ महारानी सरकार।
मन्त्रीज्यू, यसलाई लगेर जेलमा कोचिदिनुहोस्, यसले राज्यको अपमान गरेको छ।
सिपाही, समात यसलाई।
जय गुरुदेव।
जय होस्, कल्याण होस् बाबु तेरो। जय होस्।
दासी,
ज्यू महारानी सरकार।
उसलाई लिएर आइज,
कसलाई महारानी सरकार?
चरणदासलाई। ल साँचो
हस् महारानी सरकार।
सुन,
ज्यू महारानी सरकार।
तँलाई कसैले नदेखोस् नि, पछाडिको ढोकाबाट ल्याएस्।
हुन्छ महारानी सरकार। हस् महारानी सरकार।
कहाँ छ?
पछाडि कोठा छन् महारानी सरकार।
तँलाई कसैले देख्नु त देखेन नि?
एउटो चरोले नि देखेन। साँचो महारानी सरकार।
ठिक गरिस्। सुन, मान्ला?
नमान्ने कुरै के छ र सरकार, मानिहाल्छन् नि। हजुरले भनेपछि त तिनले सरक्कै मान्छन्।
तर उसले त आजसम्म मेरो एउटा कुरा पनि मानेको छैन।
पहिला नमाने त सबैका अघिल्तिर भनेर हो, एक्लै हुँदा हजुरले जे भने मानिहाल्छन् नि। हजुरले भने नमान्ने कुनै मुन्चे जिउँदो बच्यो छ र? एकान्तमा हजुरले भन्नुभयो भने त तिनले नाइ त भन्दै भनेनन्। यो कुरा म ढुक्क छु सरकार।
अनि उसले अरू के के भन्यो?
केही नि भनेनन्। घरिघरि सोध्थे, कतै महारानीले मलाई मार्न लागेको हो कि के हो?
अनि तैँले के भनिस् त?
मैले सरकार, मैले भने तिमीलाई मार्नु, उल्टै बरु तिमीले महारानीलाई मारिदिइसकेका छौ, उहाँ त तिम्रै लागि छटपटिनु भएछ, तिमीले त उहाँको मनै चोरी भ्याएछौ, यही भने सरकार।
अनि उसले के भन्यो?
उसले भन्यो, जे भने म चोरे हुँ, मेरो कामै चोरी गर्नु हो।
चोर्नु बाँकी थियो, आज त त्यो नि भ्याएछु भनेर हाँस्नु थाल्यो।
चुप लाग। अझ हाँस्दै रहेछ। भनेपछि त उसँग मस्ती गर्दै बसिरहेछ।
होइन सरकार, मैले त जे भयो त्यति मात्र भनेकी हुँ, बढ्ता केही नि भनेनन् बिचराले।
अझ बिचरा बढाइ चढाइ बोल्दी रहेछ। जा उसलाई भित्र पठाइदे।
हस् सरकार।
अरू सुन, त बाहिरै बस्ने।
ज्यू सरकार। हुन्छ सरकार।
आऊ चरणदास, त्यो तिम्रो हातमा के हो?
यति सुर्ती त हो, त्यही होला।
खै हेरौँ, मिठो हुन्छ।
एकचोटि त झ्याम्मै हान्छ के।
चरणदास, मलाई माफ गर है चरणदास,
यो के गर्नुभएको महारानी सरकार?
मलाई महारानी सहारानी नभन त, मेरो नाम मनसरा।
म तपाईँको पाउ पर्छु महारानी सरकार।
चरणदास, मेरो खुट्टा नछौ।
म एउटा चोर बाघ गर्दो केही होइन। मलाई केटाकेटीदेखि नै रुखा खसार र फोहोरी कुरा गर्दा गर्दै मेरो जिन्दगी बित्यो। महारानी सरकार, महारानीसँग मैले कसरी कुरा गर्ने भन्ने कुरा मलाई थाहा भएन, माफी चाहन्छु, क्षमा गर्नु।
चरणदास, तिमी जस्तो मान्छे यो राज्यमै छैन। म तिमीलाई मनैदेखि सम्मान गर्छु, तर यस्तो कुरो सबैको अगाडि भन्नु त त्यत्तिकै गाह्रो थियो नि। अब तिमी आफै भन त, यदि मैले तिमीलाई जेलखानामा नकोचेको भए तिमीसँग यसरी कुरा गर्न पाउँथ्यौ त? तिमी त भागिसक्थ्यौ नि।
महारानी सरकार, तपाईँ
मैले भने नि मलाई महारानी
मलाई के कुरा गडबड भयो झैँ लागिरहेछ।
किन? के भयो चरणदास? तिमी त अहिलेसम्म बसेको छैनौ। बस।
महारानी सरकार, तपाईँले मसँग खेलो गर्दै हुनुहुन्छ कि भन्ने लागिरहेछ।
चरणदास, तिमी बिना मेरो जीवन शून्य छ। म तिमीसँग विवाह गर्न चाहन्छु। आजसम्म तिमीले मेरो सबै कुराहरू लत्याउँदै आइरहेको छौ। यो कुरालाई नाइ नभन है। यो राज्यलाई तिमी जस्तो राजाको खाँचो छ। एकचोटि राम्ररी सोचेर जवाफ देऊ। बिन्ती, मलाई अस्वीकार नगर है।
माफ गर्नुहोस् महारानी सरकार,
मैले भने नि मलाई महारानी नभन भनेर।
म त्यसो गर्न सक्दिनँ महारानी सरकार।
किन? किन सक्दैन? म राम्री छुइनँ र?
त्यस्तो होइन, म पनि त मान्छे हुँ, कुनै ज्ञानी महात्मा भगवान होइन। तपाईँ सधैँ राम्रै हुनुहुन्छ, मान्छे हुँ म।
चरणदास, तर मेरो लागि त तिमी भगवान हो। म तिम्रो पूजा गर्छु, सम्मान गर्छु, धेरै माया गर्छु। आजसम्म कुनै पनि पुरुषले मेरो मन र विचारमा यसरी छोएको छैन जसरी तिमीले छोएको छौ। जबदेखि तिमीलाई देखेँ खान बस्न सुत्न केही पनि गर्न सकेको छैन चरणदास। मलाई अस्वीकार नगर है।
माफ गर्नु महारानी सरकार, म त्यसो गर्नु सक्दिनँ। मैले गुरुसँग बाचा गरेको छु।
फेरि अर्को बाचा।
हो
के तिमीले कुनै पनि रानीसँग विवाह गर्दिन र कुनै पनि राज्यको राजगद्दीमा बसेर शासनै गर्दिन भनेर बाचा गरेको छु चाहिँ नभन नि फेरि।
हो, ख्याल ख्यालमै मैले गुरुसँग चारवटा बाचा गरेको थिएँ। गुरुलाई झुक्क्याउनुलाई अरे बाचा भाग्य सँगसँगै घुमी घुमी आउँछ भनेर मलाई के थाहा? म जस्तो चोर छ हजुर जस्तो रानीले बिहेको कुरा राख्नुहुन्छ भनेर म कसरी पत्याउने थिएँ? तपाईँले भन्नुहोस् महारानी सरकार, म के गरौँ?
चरणदास, तिमीले गुरुसँग ख्याल ख्यालैमा गरेको बाचालाई बिर्सिदेऊ। अनि तिमी गुरु कहाँ गएर क्षमा मागौला, प्रायश्चित गरौला, गर्ने परे ठुल्ठुला ऋषि महाऋषिहरू बोलाएर महायज्ञ गरौला, दान गरौला, अनि तिम्रो गुरुलाई जानै जान्ने बुझेर बिहेको साइज गरौला। सुन्न,
ए ईश्वर, मेरो भाग्य फुटेको। म त्यसो गर्न सक्दिनँ महारानी सरकार, भने नि म आफ्नो गुरुको बाचा तोड्न सक्दिनँ।
बाचा बाचा बाचा, नर्कमा जाओस् तिम्रो बाचा।
म त्यसो गर्न सक्दिनँ महारानी सरकार।
चरणदास, म तिमीलाई अन्तिमचोटि सोध्दैछु, के म तिमीलाई साँच्चै अस्वीकार हो?
हो, म आफ्नो गुरुसँग गरेको बाचा तोड्न सक्दिनँ।
ठिक छ, मैले तिम्रो चारैवटा कुराहरू माने, तर तिमीले पनि मेरो एउटा कुरा मान्नुपर्छ।
के कुरा महारानी सरकार?
जुन कुरो हामी बिच भएको थियो त्यो कसैले नभन्नु, नत्र मेरो मान सम्मान सबै बर्बाद हुन्छ।
तपाईँले एउटा कुरा फेरि बिर्सिनुभयो, मैले गुरुसँग सत्य बोल्ने बाचा गरेको छु।
के कुरा? सत्य बोल्ने बाचा गरेको छ। जिउँदै रहिस् भने त बोल्ने ससी सत्य।
रानी सरकार, मरौँ या बाँचौँ, आफ्नो गुरुसँग गरेको बाचा म तोड्न सक्दिनँ।
चोर, चण्डाल, मुखाल, बदमास, सिपाही, कर्पाल, कहाँ मरेछ तिमीहरू?
महारानी सरकार,
यो चोर मेरो खोपीभित्र कसरी पस्यो? यसको यत्रो हिम्मत, यसले भन्दै त मसँग विवाह गरौँ अरे। यस्तो मान्छेलाई त काटेर टुक्रा टुक्रा पार्नुपर्छ।
त्यसो नगर्नुहोस् महारानी सरकार, मलाई हत्या नगर्नुहोस्, बिन्ती छ।
लैजा।